कथयिष्य शुभा कथा। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तद्गमं वेद महात्मा बुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। अकारण कृपा सिन्धु दीनबन्धु भव भय भञ्जन चित्तचूर्ण बलकिशोर रसेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक अरुणालय वरुणालय करुणालय राधा सर्वेश्वर कोटेश्वर गगनेश्वर भगवती आमा जगदम्बा भगवती नवदुर्गा भगवानी। यस जमराघर आयोजक परिवार हुनुहुन्छ ओम नारायण एकादशी सेवा समाज। मूल मन्त्र छ धर्म र कर्म बराबरी गरौँ। उद्देश्य छ देवघाटमा गएर मर्ने, यहाँ मऱ्यो भने त गति छैन अरे, उहीँ जान पर्ने रहेछ है, केही छैन, जहाँ मरे नि मरौँला, मरेपछि सकिएको होइन। तर नेपाल क्षेत्रमा जहाँ गएर मरे पनि मुक्ति हुन्छ। यस्तो तपोभूमि हो यो हाम्रो नेपाल भनेको, यस्तो तपोभूमि हो। त्यो पनि काठमाडौँको यो जुन शङ्खमूल एरिया छ नि, अहिले हामी शङ्खमूल एरियामा छौँ। त्यो शङ्खमूल एरिया भनेको त भगवानको सबैभन्दा मुक्ति दिने स्थल भनेको नाभि स्थल। त्यो नाभि स्थलको पनि केन्द्रबिन्दु चाहिँ हामी यस ठाउँमा बसेका छौँ। यस्ता ठाउँमा बसेर पनि हामी अगति परौँला त पर्दैनौँ। त्यसैले आयोजक परिवारलाई पनि साधुवाद छ, सबैलाई साधुवाद छ है। त बडो राम्रोसँग चाहिँ सञ्चालन गरिदिनु भएको छ हाम्रो जय बागमती टेलिभिजन। उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तपाईँ हामीले यता मात्रै नजर होइन कि जस्तो उहाँले यो कार्यक्रमको लागि चाहिँ नि क्यामेरा किन्नु पर्यो होला, के के होला, त्यसमा पनि हामीले ध्यान दिन पर्ने हुन्छ। ए राम्रोसँग राम्रो सूत्र साधन भयो भनेदेखि कार्यक्रम राम्रो हुन्छ, त्यसैले त्यसलाई पनि ध्यान दिनुपर्छ है। कहिलेकाहीँ के हुन्छ भने खिच्न त मन थियो, क्यामेरै छैन, यो अहिले बजाउन मन छ, बाजै छैन के अरे, भक्त र भगवानको हो। यस्ता हरेक कुरो जोडिनु छ है। उहाँले राम्रो क्यामेराले खिच्नु भने हाम्रो कार्यक्रम राम्रो आउँछ। त्यसलाई पनि हामीले केही सोच्न सकिन्छ, सोच्नुपर्छ। अब यहाँ बजाउन चाहिँ छेउमा बाजा भयो भने कहिलेकाहीँ सङ्कीर्तन नाम सङ्कीर्तन जपौँ भने अब हार्मोनियम बाजा पनि हुनुपर्छ। धन्न अहिले त हाम्रो दिदीले ट्युनिङ दिनुहुन्छ, राम्रो छ। कहिलेकाहीँ उहाँ नि भइदिनु भने के गर्ने, त्यसैले त्यसलाई पनि ध्यान दिनुपर्छ है। अनि अर्को अब आवश्यकताको कुरा कस्ता हुँदो रहेछन् भन्नुहुन्छ भनेदेखि हुन त हाम्रा स्वरै ठुलै छन्। गाउँमा चाहिँ नि तल माथिदेखि तल पानी लिन जाँदाखेरि गाग्री बजाउँदै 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 गीत गाउँदै हिँडेका स्वर हाम्रा है। तर पनि ए माइकबाट सबैले सुन्दै हुन्थ्यो भन्ने हिसाबमा पनि लाग्छ कि। अनि मलाई त अझ मेरो इच्छा त के छ भने यहाँनिर गोजीमा हाल्ने एउटा माइक भइदिए ठिक्क हुन्थ्यो भन्ने पनि लाग्छ। त्यस्ता पनि कसैले उपलब्ध गर्न सक्नुहुन्छ, त्यो पनि गर्न पाउनुहुन्छ है। अब यो कहिले सुनिन्छ कहिले सुन्दैन, ल गुरु आवाजै सुन्दैन है। दिन खोजेको कुरो त्यहाँ पुगेन भने पनि गाह्रो हुन्छ। त्यसैले यहाँहरू सबैको कल्याण होस् भन्ने कामनाका साथ आजको हामीले जुन ओम नारायण एकादशीलाई आयोजना गरेको हो, आजको एकादशीको नाम हो के हो? हरिपरिवर्तिनी, जसलाई जयन्ती पनि भनिन्छ। आजको एकादशीको नाम जयन्ती पनि हो, हरिपरिवर्तिनी पनि हो। अनि हरि मात्रै परिवर्तन होइन कि, हरि परिवर्तन हो भने त हामी फेरि अर्कै कुरो भइहाल्छ नि। यसलाई चाहिँ के भन्दो रहेछ भने हरि कोलटिनी पनि भन्दो रहेछ, कोल्टे फेर्ने क्या, कोल्टे फेर्ने। भगवान् सुत्नु भएको थियो क्षीरसागरमा, कहिले सुत्नु भएको थियो? कहिले भने अस्ति आषाढ शुक्ल एकादशीमा सुत्नु भएको थियो। तपाईँ हामी पनि एकातिर मात्रै ज्यान दुख्छ नि त, अनि अर्कापट्टि फर्किन्छौँ। त्यो फर्किँदा चाहिँ के भएको छ भने आजको एकादशीबाट चाहिँ भगवान्ले बलि राजाको काखमा चाहिँ नि उहाँको शिर छ है। बलि राजाको काखमा उहाँले आफ्नो शिर पार्नु भएको छ। अनि क्षीरसागरमा चाहिँ नि गोडा राख्नु भएको छ, त्यहाँ शेषनागकोमा चाहिँ पिठो राख्नु भएको छ। यसरी भगवान्ले शयन गर्नुभएको छ। त्यसै कारणले आजको एकादशी बहुत महत्त्वपूर्ण एकादशी हो। जसले सुन्यो, जसले जान्यो, उसले धेरै कुरो प्राप्त गर्यो। जसले जान्न सकेन उसले पनि प्राप्तता गर्यो, तर थोरै प्राप्त गर्यो, आफ्नो क्षमता प्राप्त गर्यो। त सबैको कल्याण होस् भन्नको लागि बताउने व्यक्तित्व हुनुहुन्छ भगवान कृष्ण। सुन्ने श्रोताको रूपमा हुनुहुन्छ युधिष्ठिर महाराज। त सोध्नु भएको छ, हे प्रभु, यो एकादशीको महत्त्व कस्तो छ? भदौ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो र यो एकादशीको महत्त्व के छ भनेर सोध्नुभएको प्रश्नमा भगवानले बताउनुहुन्छ यो हरिपरिवर्तिनी एकादशीको बारेमा चाहिँ ठुलो चर्चा गरेको छ। युधिष्ठिर महाराज, यो व्रत गर्नाले, आजको व्रत गर्नाले त्यो व्रत गर्ने व्यक्ति तिनै लोकमा पूजिन्छ, एकदम पूजा गर्न योग्य हुन्छ। धर्मराजले पनि के भन्नुहुन्छ अरे भने, ए साधु सज्जनहरू हो, यस्ता व्यक्ति आएका छन् पृथ्वीबाट जसले हरिपरिवर्तन वामन एकादशीको चाहिँ व्रत लिएका छन्, जयन्ती एकादशीको व्रत लिएका छन्। त्यस्ताको लागि त म पनि नतमस्तक भएर म पनि ढोग्छु, तपाईँहरू पनि ढोग्नुहोस्, ढोग्नुहोस्। त्यस्तो पृथ्वीबाट चाहिँ भेदन गरेर आउनुभएको छ उहाँहरूलाई साधुवाद छ, ढोग्नुहोस् भनेर भन्नुहुन्छ अरे। यस्तो पवित्र एकादशीको चर्चा सुन्नुभन्दा पहिला एउटा मिठो हरिनाम सङ्कीर्तन। हरे कृष्ण। सबैले भन्ने है, राम राम हरे हरे। अब हाम्रो भजन मोडियो है, मोडियो, फरमाइसको भजन। देवी प्रतिभाजीले गाउनुभएको इन्द्रेणीमा गएर पवित्र भजन। इन्द्र कमलको संसारमा परे।
व्यक्तित्वहरू आएर अलिकति समय दिँदा पनि हामीलाई बडो आनन्द लाग्छ। साह्रै मिठो तार्किक कुरो गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ हाम्रो जगन्नाथ पन्त दाई है। हाम्रो दाइले यताको अगाडि बोला बोला हुनुहुन्छ हजुर, त्यहीँ सन्देश है क्या कुनै हो। लु जय होस्। श्याम सुन्दर भगवानको हो। अब यो बताइने भएको आजको एकादशीको नाम के हो रे? अर्को पनि थियो हजुर, जयन्ती हो। हरिपरिवर्तिनी जयन्ती अनि हरि कोलाटिनी पनि भन्दो रहेछ है। जे जे भनेर पुकारे पनि रामे बने नि, श्यामे बने नि, खुसी हुन्छन् भगवान। विष्णु भने नि, कृष्ण भने नि, खुसी हुन्छन् भगवान। जे जे भने पनि, तर प्रेमले पुकार्नु पर्यो के। या कोलाटिनी भन्नुहोस्, या परिवर्तिनी भन्नुहोस्, या जयन्ती भन्नुहोस्, तर आजको एकादशीको नाम भनेको त्यही हो, भाद्र शुक्ल एकादशी। यसको पवित्र चर्चा बताइया छ। वामन भगवानसँग जोडिएको कथा छ। त विरोचनका पुत्र प्रहलादका नाति बलि जो हुनुहुन्थ्यो है, असाध्य भगवानका भक्त, प्रिय भक्त हुनुहुन्थ्यो। असाध्य प्रिय भक्तको पनि कोटि हुन्छ, कोटि। कुन चाहिँ कोटिका भक्त भने उच्च कोटिका भक्त हुनुहुन्थ्यो।
भनेको कारणले अहिले पनि तपाईँ हामी तिहारमा देउसी खेल्छौँ, हामी त्यसै आएनौँ, बलि राजाले पठायो भने खेल्छौँ नि। त के भनेको छ? शिरदेउ शिरदेउ भन्ने कुरा चाहिँ देउसी र देउसी र भनेर खेलेको थियो है। देउसी र ए भन भन भाइ हो देउसी र भन्छौ नि, देउसी र भन्दा देउसी रे भनेको हो यो है। यसरी बलि राजाले चाहिँ नि हो देउसी र भन्दा भन्दै त्यो शिर भन्ने काम गर्यो हो, जुन देउसी रे भन्ने काम गर्यो हो। अनि यसरी राजा बलिलाई चाहिँ नि उहाँको शिरमा चाहिँ भगवान् उनकै इच्छाले दान गर्ने मान्छेको इच्छा छैन भने लिन पाइँदैन महाराज, पाइँदैन, हुँदैन। उसको इच्छा छैन भने मैले बताएको छु नि, तपाईँले प्रेमले कसैले प्रेमले दिएको छ र प्राप्त गर्नु छ भने तपाईँले जति पनि पचाउनुहुन्छ त्यो भनेको चाहिँ के हो त भने अमृत समान हुन्छ है। मलाई त यति त चाहिन्छ, यत्रो कथा भनेको छ, 2-4 हजार त लिएर जान पर्यो भनेर माग्यो भनेदेखि अब दिन त परिहाल्यो, गुरुले मान्छे नदिने कुरो भएन है। अब त्यो गुरुले यति नमाग्दा हुन्थ्यो भनेर भन्यो भने त्यो भन्ने लाग्छ नि त्यो मान्छेलाई, त्यो खल्लो भयो, त्यो पानी समान भयो। पानी खल्लो हुन्छ नि, दुधमा जति स्वाद हुन्छ, जति तागत हुन्छ, पानीमा त्यति तागत हुँदैन, त्यो खल्लो भयो, त्यो पानी बन्यो हो। अब दिनेवाला छैन, म नलगी छोड्नेवाला पनि छैन, बिचमा पर्यो झगडा, अब लोक लज्जाले पनि दिन पर्यो, नत्र ए फलानाले 52 बलार त्यति पनि दिन सकेन, बेकार झगडा गरेर बस्यो भनेर कर बल जफतीले लिइन्छ नि, त्यो भनेको चाहिँ रगत हो। रगत कसले लिन्छ? लामखुट्टेले, परजीवीले लिन्छ। ब्राह्मण परजीवी हो। त्यसैले ब्राह्मणले कहिले पनि यति र उति यसो उसो नभन्नु, भन्नु हुँदैन। अहिले पनि महाराज भन्दिनँ, म बताउँदिनँ। मान्छेले भन्छन् ए गुरु के गर्ने, कार्यक्रम गर्छन्, अहिले पनि बोतामा राखेर 1 रुपियाँ गोदान गर्छन् मान्छेले, आनन्दले पढिदिन्छु। अनि गुरुहरू के भन्दा रहेछन् भने त्यो 1 रुपियाँ त के पढ्नु गुरु? ओहो, त्यो त गलत हो नि, किनभने उसले प्रेमले गरेको चिज हो नि है। त्यहाँ गोदानमा 1 रुपियाँको चाहिँ नपढ भनेको छैन, 1000को चाहिँ पढ, 100को चाहिँ पढ, 1 रुपियाँको गोदान नपढ भनेको छैन। त्यसैले जे प्राप्त हुन्छ त्यो चाहिँ पढिदिनुपर्छ। ब्राह्मणले आफ्नो धर्म छोड्नु हुँदैन, बाँकी जिम्मा ईश्वरलाई छोड्नुपर्छ, उसैले गराउँछ, गर्ने गराउने उनी हो। तपाईँ हामी हरि शरणम है। अनि यसरी राजा बलिलाई लानुभयो, सुतलमा चाहिँ पाइला राखेर सुइँ लानुभयो। सुतल लोक त यस्तो राम्रो लोक हो कि स्वर्ग हजारवटा स्वर्गभन्दा पनि दिव्य लोक छ सुतल लोक भनेको। त्यस्तो लोकमा पुर्याउने काम गर्नुभयो जुन ठाउँमा त भगवान्लाई दुईटा व्यक्तिले बाँधेका छन्। कसले बाँधेका छन् त भनेदेखि एउटा गोपिनीले बाँधेका छन्। गोपिनीले गाली गरे, चोर
किस्ने डाका फट्टा जे जे भने पनि भगवान प्रसन्न हुनुहुन्छ, किनभने उनीहरूले पवित्र प्रेमले बाँधेका छन् भगवानलाई। एउटा गोपिनीले बाँधे है। अर्को तपाईँ हामीले कृष्णले भगवानलाई गाली गरेर हाम्रो नाम अपराध लाग्छ, तर गोपिनीलाई लाग्दैन। उनीहरूले चाहिँ प्रेमले बाँधिसकेका छन्। यतिसम्म प्रेमले बाँधेका छन् कि हामी बरु नरक परे परौँ तर मेरो भगवानलाई अभिषेक हुनुपर्छ। त्यो चरणधुलीको कथा छ नि, हौ, त्यसरी प्रेमले बाँधेका छन्। अनि अर्का कसले बाँधे भगवान भने भगवानलाई बाँधेका छन् राजा बलिले। आफ्नो बाँध्नु भनेको बसमा पार्नु के, राजा बलिले भगवानलाई बाँध्नु भएको छ। त्यसै कारणले त यो चतुर्मासाभरि भगवान क्षीरसागरमा सुत्नुको कारण त्यही हो। आजबाट भगवानको शिर चाहिँ नि बलि राजाको यो काखमा हुन्छ, पाउ चाहिँ नि उता क्षीरसागरमा। यसरी बडो आनन्दले चाहिँ नि बस्नु भएको छ भगवान। अनि यो दसैँको पञ्चकको बेलामा त भगवान झन् त्यो कुरै छोडिदियो, त्यसको अलग्गै कुरो कथा छन्। त्यस कारणले यसरी भगवानलाई पनि बसमा पार्ने काम गर्नुभयो राजा बलिले। कारण के त भने ए राजा बलिले के गर्नुहुन्थ्यो भनेदेखि यही हरिपरिवर्तनी नाम गरेको एकादशीको व्रत लिने काम गर्नुहुन्थ्यो हो। हेर्नुहोस्, आजको व्रत बस्ने व्यक्तिले भगवानलाई समेत बसमा पार्न सक्दो रहेछ भने यस्तो व्रत किन नबस्ने भन्ने कथा युधिष्ठिर महाराजले भगवान कृष्णलाई बताउनु भएको हो कि होइन त? ए होइन अरे, हो ठिक हो। कृष्ण भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको हो। बल्ल चाहिँ मिल्यो नि कुरो। झन्नै हो भन्नुभयो। कतिको हो भन्नुहुँदो रहेछ भनेको युधिष्ठिर महाराजलाई भगवान कृष्णले बताउनु भएको जो पूर्णतम पुरुषोत्तम श्री कृष्ण। अब सुन्ने व्यक्तित्व हुनुहुन्छ युधिष्ठिर महाराज, जो अजात शत्रु, सबैलाई मित्र देख्ने, शत्रु कोही देख्दै नदेख्ने, यतिसम्म कि आफूलाई मार्न, आफूलाई युद्धमा चाहिँ हराउने दुर्योधन आउँदा पनि आमाले हराउनु भयो, तिमी नाङ्गे शरीर आऊ स्नान गरेर तिम्रो युद्ध जित्छौ भनेर हराउनु भयो गान्धारीले, म हेर्छु तिम्रो शरीर भनेर भनिदिनु भयो, गयो नाङ्गे है। अब त्यो ज्ञान कसलाई थाहा थियो भनेदेखि युधिष्ठिर महाराजलाई थाहा थियो। तिमीले यसरी तिम्रै आमासँग मूल मन्त्र छ, तिमी कसरी युद्ध जित्छौ महाभारत, त्यो मन्त्र तिम्रै आमासँग, जाऊ आमासँग सोध, तिम्रो यो यो कारणले गयो भने, आमाका पासमा गयो भने तिमीले युद्ध जित्छौ भनेर बताउनु पनि युधिष्ठिर महाराज हुन्। आफ्ना शत्रुलाई त ज्ञान दिने, जुन दुर्योधनलाई बताउने ज्ञान दिने युधिष्ठिर महाराज, त्यस्ता व्यक्तिले सुन्नुभएको कथा हो यो। अनि कथा हो भविष्य पुराणको हो है। 14,500 श्लोक दिएको भविष्य पुराण छ, त्यसमध्येको चाहिँ जुन यो भविष्य पुराणको जुन कथा छ, यहाँहरू सबैको कल्याण होस् भन्नको लागि आजको हरिपरिवर्तन एकादशीको पवित्र महिमा यहाँहरूको परिवारमा सुख समृद्धि प्राप्त होस्। व्रत जसरी बस्नु भएको छ, या खाएर बस्नुहोस् या नखाएर बस्नुहोस्, व्रत भोकै बस्नु पर्छ भन्ने कुरो पनि हामीले भोकै नबस्दा पनि व्रत हुँदो रहेछ। के बताइएको छ भागवतको षष्ठम स्कन्ध श्लोकमा भन्दै, आचार्यो ब्राह्मणो मूर्ति पिता मूर्ति प्रजापति भ्राता मूर्तिपते मूर्ति माता साक्षिस्तनुदयायम भगिनी मूर्ति अतिथि मूर्ति देवता अग्निरव्यगतो मूर्ति सर्वभूत सत्मनः। यो पाञ्च भौतिक शरीरलाई जोगाएर धर्म गर्नुपर्छ। यदि यसलाई सुकाएर तिमीले व्रत बस्यो त्यो व्रतको फल छैन। कहिले भोलि बिहान होला र खाउँला भनेर के को व्रत? त्यसरी जसरी बस्नु भएको छ यहाँहरूको व्रत त्यसरी नै सफल होस् भन्ने पवित्र आशीर्वचनका साथ आजको पवित्र हरिपरिवर्तन एकादशीको महिमा यथामति विस्तार गरी श्री हरे नमः। अब एउटा मिठो भजन अनि देवी भागवत आउँछ है अब यहाँबाट। हस्,
भक्त र भगवानको आजको आनन्दको आदरणीय भक्तवृन्द, यो यस्तै हो।
जय हो, जय हो।
के गर्नुपर्छ त भन्दा मान्छेले ए जाउँ जाउँ भोलि त्यहाँ एकादशी छ जाउँ भनेर कोही पनि आउँदैन। मात्रै यहाँ आएपछि यहाँको कर्म देखेर ऊ आफै उपस्थित हुन्छ। त्यो एकदम क्लियर हो, यसमा दुई मात्रै छैन। किनभने भोलि भनेको कता हो कता हो जाउँ जाउँ भन्दा आउँदैन, तर यहाँ आएर देखेपछि ए अब हामी यहाँ बन्नै पर्ने रहेछ भन्ने कुराको सबैको मनन, भगवान् आफै बोल्नुहुन्छ, हामी बोल्नै पर्दैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि हाम्रो साथमा अघि भर्खरै आउनु भएको थियो, उहाँको विशेष काम परेर म बाहिर जानुभयो। आदरणीय हाम्रो छिमेकी पनि गृह मन्त्रालयबाट उहाँ रिटायर हुनुभएको सहसचिवबाट, र हाम्रो प्रमुख अतिथि उहाँको एक वचनले उहाँ हाम्रो देवघाटमा 7 लाख रुपियाँ परेको थियो। उहाँले पनि अस्ति एक दिन यहाँ आफै आउनु भएको थियो, हेर्नुहोस् है, उहाँ प्रमुख अतिथि उहाँ अस्ति दिन बोलेर जानुभएको, आज एकछिन बस्नु है भन्दै थिएँ, तैपनि यहाँ ठिकै छ। उहाँले हामीलाई 5,501 रुपियाँ दिएर हाम्रो आजीवन सदस्य पनि गरिसक्नु भएको छ।
जय होस्,
यस्तो हो क्या, त्यहाँ कसैले भन्नै पर्दैन, भगवान् आफै कृष्ण बोल्नुहुन्छ। देवघाटमा शालिग्रामको क्षेत्रमा एक तला धर्म त हाम्रो रेडी भइसकेको छ। अब हाम्रो आजीवन सदस्य यस्तो जम्मा हुनुभएको छ, अब हाम्रो दोस्रो तला त त्यत्तिकै बन्छ, उहाँले पहल गर्नुभयो भनेपछि यो भगवान्कै कृपा हो। तपाईँ हामी जो जो जोडिन यहाँ जोडिएका छौँ सबै भगवान्को कृपा हो, भागवतको कृपा हो। र यहाँले हजुर जसरी आफ्नो यो सबभन्दा ठुलो के छ त भन्दा समय बलवान छ। यहाँहरू एक दिन एक दिन गर्दा गर्दै पनि आज 10औँ वर्ष चलिसकेको छ। 10औँ वर्षसम्म एक एक दिन टाइम दिँदा पनि यहाँहरूले धेरै टाइम दिइसक्नुभएको छ। यो नै हाम्रो सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि हाम्रो साथमा यस टोलका गण्य व्यक्तित्व हाम्रो कृष्णहरि थापा दाई, चित्रबहादुर दाई पनि हाम्रो साथमा सम्म आउनुभएको छ। उहाँलाई जोरदार ताली स्वागत गर्न चाहन्छौँ। र निलो आकाश बचत सहकारी संस्थाका कोषाध्यक्ष हाम्रो आजीवन सदस्य आदरणीय मित्र नारायण श्रेष्ठज्यू पनि हाम्रो साथमा आउनुभएको छ। उहाँलाई जोरदार ताली स्वागत गर्न चाहन्छौँ। किनभने हामी यसरी यसरी जोडिँदै जोडिँदै यो अब त मलाई एकदम खुसी लागिसकेको छ। यो संस्था यो आफै चल्छ भन्ने मलाई एकदम आनन्द लागिरहेको छ। किनभने यस्ता यस्ता मूर्धन्य व्यक्तित्वहरू हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई एकचोटि म ओम नारायण एकादशी सेवा समाजको तर्फबाट हाम्रो हेर्नुहोस्, अब लक्ष्मी दिदी आउनुभयो, रोशनी बहिनी आउनुभयो, पुष्पा दिदी आउनुभयो, अब रञ्जना श्रेष्ठ हाम्रो स्वर्गीय धनी हेर्नुहोस् होइन, उहाँले चाहिँ अर्को उहाँहरूको त अझै योगातिर कता कता अझै धेरै व्यवस्था हुनुहुन्छ। बल्ल हामीले त फेसबुकमा एड गरेपछि थाहा भयो भनेपछि त्यो यस्तो व्यक्तित्वहरू उहाँलाई अब मैले यहाँबाट हिँडेँ भने पनि यो संस्था आफै चल्ने अगाडि बढिरहेको छ। हाम्रो रञ्जना श्रेष्ठज्यूलाई पनि एकचोटि फेरि पनि जोरदार ताली स्वागत गर्दै अब यन्त्रध्वनि गुरुदेवको त मैले कुरै गर्नु परेन, अहिले उहाँले भनिसक्नुभयो। उहाँलाई 1 रुपियाँ दिँदा पनि ठिक, लाखौँ दिँदा पनि ठिक, त्यस्तो व्यक्तित्व हामीले पाइसकेको छौँ। त्यसै गरी यसरी यो एउटा टिम निर्माण भएको छ कि यो भगवान्कै कृपा हो। त्यस कारणले गर्दा यो टिमले गर्दा ओम नारायण एकादशी सेवा समाज अझ यति अगाडि बढ्न सफल भएको छ। यहाँलाई म हार्दिक हार्दिक नमन टक्राउँदै यो यन्त्रध्वनि गुरुदेवलाई टक्राउँछु। जय होस्।
जय हो। श्रीतां देवदेवेशः नारायण जगत्पते स्तुतिं नामधानेन कथयसि सभा कथः। कात्यायनी महामाया भवानी भुवनेश्वरी संसार सागरे मग्न मामुद्र कृपामयी। ब्रह्मा विष्णु शिवाराधे प्रसिद्ध जगदम्बिके मनोविलसं देहि वरं देहि नमस्तुते। अब हामी यो देवी भागवतको चर्चामा पुगेका छौँ। अस्तिको कार्यक्रममा हामीले देवी भागवत नमन मात्रै गरेर छोड्यौँ है, हाम्रो अरू अरू कार्यक्रम पनि थिए। त्यसैले अब ती कथा त सुन्ने बाँकी छन् कि नसुन्ने देवी भागवत? ए सुन्ने हो? ए म त नसुन्ने भनिदिनुहुन्छ कि छिटै घर जान पाइन्छ भने त। ए म भन्दा नि बाठा भक्तहरू, भक्त र भगवानको हो। अब देवी भागवतमा चाहिँ हामीले कति कथाको चर्चा गरिसकेका थियौँ त भनेदेखि उनी जगदम्बिका भगवती मैयाको आराधना गर्ने क्रममा हामीले धेरै धेरै चर्चा गर्ने काम गरेका थियौँ। बताउनु भएको छ सुत पौराणिक गुरुले सोध्नुहुन्छ सुन्नुहुन्छ शौनकादि 88,000 ऋषि प्रणालीहरू, हे प्रभु यो देवी भागवतको महिमा चर्चा सुन्दा सुन्दा बडो आनन्द लागेको छ। किनभने देवी भागवत सुन्दाखेरि त्यहाँ आमाको ममता छल्किने काम गर्यो। आमाको ममता कसरी छल्केको छ त्यो पवित्र चर्चा हामी गर्दैछौँ महाराज। त सुत पौराणिक गुरुलाई सोध्नुहुन्छ शौनकादि मुनिहरू के सोध्नुहुन्छ भने हे प्रभु हो, राजा शन्तनु कसरी यस पृथ्वीमा आउने काम गर्नुभयो, उहाँ को हुनुहुन्थ्यो? अनि उहाँकै पासमा चाहिँ नि भीष्म पितामह भीष्म जन्मिने काम गर्नुभएको छ, त्यो कसरी भयो हो? भीष्मको माता स्वयं गङ्गा भगवती मैया कसरी बन्नुभयो?
त्यो पनि सुन्न चाहन्छु प्रभु हो। त्यसकारण यस्तो एउटा परिघटना बताइबक्सियोस्, यस्तो कथा बताइबक्सियोस् जुन कथा श्रवण गरेर चाहिँ त्यो सबै कुरो चाहिँ ममा हामीमा चाहिँ अब पूर्ण रूपले चाहिँ त्यो जानकारी हुने काम गर्यो हो। हजुरले चाहिँ खुब जान्नु भएको छ भनेर बताइसकेपछि एकैछिन उहाँहरू सबैले भगवती जगदम्बिका भगवती मैयालाई मनमा स्मरण गर्ने काम गर्नुभयो। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः। 9 पटक सबैले भन्नु यो मन्त्र। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः। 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 जगदम्बिका भगवती मैयाको हो। अब उनी भगवतीलाई स्मरण गर्दै गरिसकेपछि अनि सुत पौराणिकले बताउनुहुन्छ, हे ऋषिगणहरू हो, तपाईहरूले असाध्यै जान्नु भएको छ, त्यही पनि सोध्नुहुन्छ, किनभने हरेक कुरोमा गुरु थाप्नुपर्छ। यही मन्त्र पनि बिना गुरु चाहिँ मन्त्र सिद्ध हुँदैन अरे। आफैले जपेर यो मन्त्र मैले जपिहाल्छु नि, होइन, सिद्ध हुँदैन। बिना गुरु चाहिँ कहिले पनि सिद्ध हुँदैन। तपाईँ के गर्दै हुनुहुन्छ भने नदी तर्दै हुनुहुन्छ। नदी तर्ने बेलामा तपाईँलाई ज्ञान छैन, तल नौका छ है, अब नाविक कता गएको छ, ए यो नाउ कहाँ गएको छ, यसले त्यही गरी यसो पानी यसो खेलाएको हो भइहाल्छ नि भनेर चाहिँ तर्न थाल्नुभयो भने घोप्लोक्कै डुब्नुहुन्छ, हो कि होइन? ज्ञान छैन नि, हामी त त्यो चलाउने ज्ञान छैन नि त, देखेको चाहिँ छ तर ज्ञान छैन। त्यसै कारणले त्यस्तै अब मन्त्र यही त रहेछ नि, जपे भइगयो नि आफै भनेर जप्नुभयो भने कुनै ठाउँमा त्रुटि बन्छ र तपाईँहरू घोप्लुक्क पर्न सक्छ। त्यस कारणले मन्त्र जप्दा पनि कमसेकम एउटा गुरु थापना गरेपछि मात्रै त्यसको जिम्मा गुरुले लिनुहुन्छ, त्यो तारिदिने काम गुरुले गर्नुहुन्छ। त्यसैले त भनिन्छ गुरु बिना ज्ञान कहिले मिल्दैन अरे है। त्यस कारणले गुरु स्थापना गर्नुपर्छ अनि मात्रै मन्त्रको चाहिँ सिद्ध हुने काम गर्छ। यो कार्यको लागि एकछिनको लागि चाहिँ तपाईँहरूले चाहिँ गुरु थापिसक्नु भएको छ, मन्त्र सिद्ध भयो। जहिले कहिलेकाहीँ के हुन्छ भने यहाँबाट हामी तपाईँहरू तातो पानी खासातिर डुल्न गयौँ भनेदेखि त्यहाँ एकैछिनको भिसा पाइन्छ, एउटा थोरै भिसा पाइन्छ है चाइना जानलाई। त्यो भिसा लियो आएपछि त्यहाँबाट घुमेर एक डेढ घन्टा कति हुन्छ, त्यहाँबाट घुमेर आएपछि त्यो भिसा सकिन्छ। त्यस्तै हो यो पनि अहिले लिएको चाहिँ यहाँसम्मलाई चाहिँ लियो, यहाँबाट सकेपछि फेरि आफ्नो जिम्मेवारीमा आयो नि, त्यतिखेर चाहिँ फेरि भिसा सकियो। भिसालाई चाहिँ पूर्ण गर्नको लागि चाहिँ गुरु स्थापना गर्नुपर्ने रहेछ है। अनि त्यति भइसक्यो भने परमात्मा जो भगवान् हुनुहुन्छ उनको महिमा सुन्नको लागि, भगवतीको महिमा सुन्नको लागि चाहिँ नि हामीले के गर्नुपर्छ भने अब यिनी मन्त्रद्वारा चाहिँ हामीले साधना गर्नुपर्छ भनेर बताउनु भयो। र हे ऋषिश्वरहरू, तपाईँ पनि यो मनमा यो मन्त्र चाहिँ धारण गर्नुहोस् है भन्नुभयो। हुन्छ गुरुदेव, हामी मन्त्र धारण गर्छौँ भन्नुभयो। र अनि बताउनुहुन्छ कुनै समयमा इक्ष्वाकु वंशमा, हेर्नुहोस्, इक्ष्वाकु वंशमा महाभिष नाम गरेका राजा हुनुहुन्थ्यो। ध्यान दिएर सुन्नुहोला, मैले कसको चर्चा ल्याउँदैछु भने भीष्म पितामह सन्तनको चर्चा ल्याउँदैछु है। अनि महाभिष नाम गरेका राजा हुनुहुन्थ्यो। अब तिनी राजा एक दिन ब्रह्मलोकमा जाने काम गर्नुभयो ब्रह्मको दर्शन गर्नको लागि। अब त्यसै बेलामा ब्रह्मको सेवा गर्न पाहुन्थ्यो भनेर ब्रह्मको कमण्डलुमा गएर बस्ने काम गर्नुभयो। को त भनेदेखि पवित्र गङ्गा मैया भन्नुभयो नि। अनि सारा देवताहरू पनि ब्रह्माजीको सेवा गर्न भनेर आउने काम गर्नुभयो। जब आइसकेपछि त्यहाँ चाहिँ एउटा सभा भन्ने काम गर्यो हो।
अब सभा भनिसकेपछि त्यसै बेलामा अचानक वायुदेवले चाहिँ के गर्नुभयो भनेदेखि कहाँबाट 49 वायुको वेग आउने काम गर्यो हो। 49 वायुको वेग आइसकेपछि ती जो गङ्गा मैया हुनुहुन्थ्यो झरझर झर परेकी एकदम सुन्दर गङ्गा मैया हुनुहुन्थ्यो। गङ्गा भनेको यी गङ्गा पवित्र गङ्गा हुन्छ, हामी स्नान गर्ने गङ्गा हुन्छ नि, भागीरथी गङ्गा, तिनै गङ्गा मैयाले चाहिँ मनुष्यको रूप धारण गरेर बस्नुभएको थियो, झरझर परेको रूप भएको अनि पातलो साडी लगाएर भन्नुभएको थियो। त्यस्तै नै गङ्गा मैयालाई चाहिँ नि कस्तो अवस्था आइलाग्यो भन्नुहुन्छ भनेदेखि वायुको वेगको कारणले गर्दा उनका शरीरका ती सबै साडीहरू वायुले उडाएर लाने काम गर्यो हो। गङ्गा स्त्री रूपमा धारण गरेकी गङ्गा त्यतिखेर पूर्ण रूपले चाहिँ नाङ्गै बन्ने काम गर्नुभयो। हेर्नुहोस्, कहिलेकाहीँ त्यस्तो पर्छ क्या मान्छेलाई। अब नाङ्गै बनिने काम गर्नुभयो, सारा देवताले ओहो गङ्गा त परस्त्री हुन्, त्यस कारणले गङ्गाको नाङ्गो अवस्था हेर्नु हुँदैन भनेर सारा देवता चाहिँ नि उँधो लागेर बस्ने, उँधो फर्केर बस्ने काम गर्नुभयो। अब पृथ्वीबाट गएका जो हुनुहुन्थ्यो महाभिष नामका राजा, अब ती त पृथ्वीबाट गएका थिए, उनलाई काम पनि थियो, क्रोध पनि थियो, लोभ पनि थियो, मोह पनि थियो। मान्छे पृथ्वीमा मर्त्यलोकमा जन्मिनु भनेको काम क्रोध लोभ मोह सबै लिएर जन्मिन्छ मान्छेले। अब उनलाई कामले चाहिँ आसक्त, कामले चाहिँ पीडित हुन लागेर त्यो नाङ्गो अवस्थामा रहेकी गङ्गाको चाहिँ शरीरलाई चाहिँ राजाले कुनै सङ्कोच नमानिकन निहालेर हेर्न थाल्नुभयो राजाले। त्यो गर्न पाइन्छ पाइँदैन? किनभने त 5 वर्षको बच्चाभन्दा माथिको छोराले आमाको नाङ्गो शरीर हेर्नु हुँदैन, अरूको कुरो परे जाओस्। अब ती भने 5 वर्षभन्दा मुनिकालाई दोष छैन, बच्चालाई त दोष छैन नि। अब त्योभन्दा माथिल्लो हेर्न पाइँदैन, आमाको शरीर पनि हेर्न पाइँदैन त्यो छोराले भने अर्को कुरो परे जाओस्। अब त्यो नाङ्गो अवस्था राजाले चाहिँ यसरी निहालेर हेरेको देखिसकेपछि अब ब्रह्मालाई रिस उठ्यो, ओहो यो पृथ्वीबाट आएको यो राजा, जुन राजाको नाम थियो महाविष, यो राजाले चाहिँ यो सुध्रिएनछ। राजा ज्ञानी थिए, धार्मिक थिए, त्यही भएर त गएका थिए माथि, तर पनि यिनको बुद्धि रहेनछ। त्यस कारणले यो फेरि मान्छे भएर जन्मिन पर्यो पृथ्वीमा भनेर भन्नुभयो। अब त्यति मात्र भएन, गङ्गा पनि जब त्यो राजाले हेरे नि, उनी पनि त्यो राजासँग मस्किन थाल्छन् के, मस्किन है त मस्किन थाल्छन्। ओहो उनले नि हेर्न लागेछन् एक, ओहो राजाले मलाई मन पराउनु भयो है भनेर त्यो उनी पनि त्यो राजासँग मस्किन थाल्छन्। त्यो देखेपछि हे गङ्गे, तिमीले पनि दुष्कर्म गरेको कारणले तिमी पनि पृथ्वीमा चाहिँ मान्छे भएर जन्मिनु पर्यो। यो काम त मान्छेले गर्छ नि है, बुद्धि नभएको मान्छेले गर्दैछन्, तिमी पनि मान्छे भएर जन्मिन पर्योस्। अनि यी राजासँग मस्केको कारणले यिनकै पत्नी हुन पर्योस् भनेर ब्रह्माजीले श्राप भन्ने कि वरदान भन्नु दिने काम गर्नुभयो। अब त्यही बेलामा चाहिँ नि संयोगले के भइदिएछ त भन्नुहुन्छ भनेदेखि देव नाम गरेका बसु आफ्नै पत्नीलाई लिएर जानुभएको रहेछ, वशिष्ठ ऋषिको आश्रममा जानुभएको रहेछ। त्यहाँ चाहिँ वशिष्ठ ऋषिको गाईको नाम थियो नन्दिनी। जुन वशिष्ठ ऋषिको गाई नन्दिनी गाईमा के तागत थियो भनेदेखि तिनको जुन दुधमा पकाएको चाहिँ एकचोटि नन्दिनी पाहुना आएका छन् भोजन तयारी गर भन्दाखेरि 84 व्यञ्जन तयारी हुन्थ्यो। त्यसैले आज पनि तपाईँहरूले चाहिँ काहीँ खिर पाउनुभयो भनेदेखि म खान्न नभन्नुहोस्, खिरको र दहीको काहीँ पनि अपमान नगर्नुहोस्। त्यो साहित्य त्यो खान सक्नुहुन्न भने कमसेकम स्पर्श चाहिँ गर्नुपर्छ। खाना शरीरले दिएन, दही खान मिल्दैन भने कमसेकम दही खान्न भन्नु हुँदैन, कहिले पनि थोरै भए पनि स्पर्श गर्नुपर्छ। हामीलाई पनि कहिलेकाहीँ त्यही हुन्छ, दही ल्याएर दिनुहुन्छ, भोलि कथा भन्नुहुन्छ, स्वर गइहाल्छ। अनि म यसलाई चाहिँ भन्छु यसो थोरै स्पर्श गर्छु, तरकारीमा यसो त्यो उसमा सागमा मिसाएर थोरै यसो भयो भने ग्रहण गरिन्छ, अरू बाँकी खाइन्न। खान्न नभन्नु, त्यसलाई स्पर्श मात्रै गरेर त्यसको चाहिँ सम्मान राख्नुपर्छ खिरको र दहीको। किनभने खिर भनेको चाहिँ 84 व्यञ्जन जुन गाई माताबाट प्राप्त हुने चिज हो है, त्यसलाई चाहिँ 84 व्यञ्जन भन्छ। तर हामी कसैले तस्मै भन्छ, कसैले पायस भन्छ, कसैले खिर भन्छ, इङ्ग्लिसमा राइस पुडिङ भन्छ है, हो कि होइन? ल आमालाई उहाँलाई थाहा छ है, राइस पुडिङ भन्छ हो। हो त्यो खिरलाई चाहिँ खान नभन्नु रे के। अनि ती नन्दिनी नाम गरेको जुन गाईबाट प्राप्त भएको चिज चाहिँ जतिसुकै पाहुना जोसुकै आओस् उनले चाहिँ सबैलाई भोजन गर्न सक्ने तागत थियो, त्यसलाई चाहिँ 84 व्यञ्जन उनले तयारी गर्न सक्थिन्। अनि त्यो भइसकेपछि अनि एउटा गाई सुन्दर देख्ने काम गर्नुभयो ती देव नाम गरेका वसुकोसँग उनकी पत्नीले, ओहो यो गाई त रूप पनि अर्कै छ, रङ पनि अर्कै छ, यो गाईको विशेषता के छ प्रभु भनेर सोधेको त्यो वसुलाई। उनले के भने भने यो गाईको दुध पियौ भने तिमी सधैँ 16 वर्षकी रहन्छौ, भनेको सधैँ स्वस्थ रहन्छौ, निरोगी रहन्छौ। गाईको दुधमा चाहिँ साँच्चैको गाईको दुधमा चाहिँ तागत हुन्छ। मैले आफूले प्रमाण गरेर देखेको कुरो त होइन, सुनेको कुरो हो। कालो गाई एक पहिलो बेत ब्याएको जसको बाछो पनि कालै छ, त्यस्ता गाईको चाहिँ नि घिउ बनाएर क्यान्सरले चाहिँ हस्पिटलले माया मारेको बिरामीलाई 7 दिन चाहिँ त्यो घिउ सेवन गरायो भने उसको क्यान्सर चट हुन्छ अरे भन्ने पनि सुनेको थिएँ मैले। त्यति क्षमता हुन्छ गाईमा, किनभने गाईका प्रत्येक अङ्गमा चाहिँ देवताको वास हुन्छ। अनि त्यस्ता गाई अनि त्यो ओहो स्वामी तपाईँ त बसो हुनुहुन्छ, यी झुत्रे झाम्रे बाहुनका गोठा यस्ता गाई, यो गाई त लानु पर्यो। मेरो साथी छिन्, ती साथी चाहिँ सधैँ ब्युटी पार्लर जानुपर्छ क्या, उनलाई चाहिँ त्यो रूप बिग्रिया बिग्री गर्छ अरे, उनले चाहिँ ब्युटी पार्लर भनेको त्यो मेकअप गर्नुपर्ने, उनलाई राम्री बन्न इच्छा लाग्छ अरे। त्यसै कारणले यो गाई त तिनलाई पो लानुपर्ने छ, लु त्यो गाईले हरण गरेर ल्याइदिनु पर्यो। अब श्रीमतीले भनेको कुरो नकाटौँ भन्दाखेरि भरेदेखि घरमा चुलो बल्दैन है, बल्दैन नि, ला होस् केही छैन यो पनि है। अनि त्यति भइसकेपछि अब चुलो बल्दैन, लौ त भनेर अब एक्लै तागत थिएन, अरू सारा बसु 8वटा 7वटा अरू बसु थिए, तिनलाई पनि बोलाएर एकैटा होला आओ बाहुनको गाई लुट्न पऱ्यो आज भनेर सल्लाह गरेर लुट्न लाग्यो। लुटे गाई लिएर गए। अब घाँस फल खोज्न जानुभएको थियो वशिष्ठ नामका ऋषि। आउँदाखेरि सबै गाई छन्, नन्दिनी छैनन्। नन्दिनी कसले लग्यो भनेर यसो हेरेको त तिनै बसुले लगेछन्। ती गाई चोर, यी गाई चोरहरूलाई चाहिँ नि अब यिनलाई राख्न हुँदैन। ती चोर्ने काम त कसले गर्छ? त्यो मान्छे दुष्ट बुद्धि भएका मान्छेले गर्छ। देव भनेका यी वसु भनेका यी चाहिँ 33 कोटी देवता मध्येका 8 वसु पनि पर्छन् के, यी देवता पनि योग्यका रहन्छन्। त्यस कारणले तिमीहरू मान्छे भन्न पर्यो भनिदिनु भयो। अब भनिसकेपछि यतापट्टि अर्का ती जुन मुख्य चोरका नायक छ नि देव नाम गरेका वसु, तिमी त यस्तो मान्छे बन्न परोस्, तिमीले कहिले पनि स्त्रीको कारणले गर्दा स्त्रीले चाहिँ यो गाई लानु पर्यो भनेर कारणले तिमी स्त्री बसमा पर्ने काम गर्यौ, तिम्रो कहिले पनि बिहा पनि नहोस्, तिमी मान्छेबाट जन्मिनु, तिमी धेरै वर्ष पनि बाँच्नु, तिम्रो बिहा पनि नहोस्, तिमीले राज्यको सुखभोग पनि नपाउनु, ठुला कुलमा जन्मेर पनि तिमीले राज्यको सुखभोग पाउनु नपरोस्, त्यो श्राप दिने काम गर्नुभयो। हेर्नुहोस् है। अनि भन्छ चाहिँ लौ त ठिकै छ। अनि भन्छ चाहिँ लौ त भनेर आउनुभयो। अब यतापट्टि के भइदियो त भनेदेखि गङ्गा मातालाई भेट्ने काम गर्नुभयो। हे गङ्गे, अब पृथ्वीमा हामी कसका चाहिँ छोरा बनाउँ त? सबैजना कलुषित छन्, सबैजना चाहिँ कामासक्त छन्, त्यस्ताको कुलमा के जन्म लिनु? त्यसैले तपाईँ पृथ्वीमा आमा भनिदिनु पर्यो, हामी आएर जन्म लिन्छौँ र हामीलाई मुक्ति गरिदिनु पर्यो, छिट्टै मुक्ति गरिदिनु पर्यो भनिसकेपछि लौ त हुन्छ भनिदिनु भयो। तिनी महाविष नाम गरेका राजालाई ब्रह्माले दिएको श्राप, गङ्गालाई ब्रह्माले दिएको श्राप पुरा गर्न अनि देवहरूको जुन के वसुहरूको चाहिँ आज्ञालाई पुरा गर्नको लागि अनि गङ्गा माताले पनि पृथ्वीमा अवतरण गर्ने काम गर्नुभयो। गङ्गा मैयाको हो। अनि अब यतापट्टि महाभिषले विचार गर्नुभयो, अब कसको चाहिँ घरमा गएर जन्म लिउँ त म? जसको जसको छोरा बनेर हुँदैन, छोरा पनि अलि शक्तिशाली राम्रैको बन्न पर्यो। यसो हेरेको प्रतीप नाम गरेका छोरा राजा रहेछन्, प्रतीप है नाम, प्रतीप नाम गरेका राजा रहेछन्। तिनी प्रतीपलाई चाहिँ गएर प्रतीपको चाहिँ छोरो बनिदिनु पर्यो भन्ने विचार गर्नुभयो र तिनी प्रतीपका कोखबाट जन्मिने काम गर्यो, जसको नाम रह्यो शन्तनु। हेर्नुहोस्, तिनी महाविष नाम गरेका राजा जसले गङ्गालाई चाहिँ नाङ्गो अवस्थामा चाहिँ निहारेको कारणले पछि मान्छे भएर जन्मे। जन्मे कहाँ त भने प्रतीप नाम गरेका राजा कहाँ जन्मिने काम गर्नुभयो है। अनि प्रतीप नाम गरेका राजा कहाँ जन्मिसकेपछि अब छोरो बलशाली शक्तिशाली देख्ने काम गर्नुभयो, धार्मिक देख्ने काम गर्नुभयो। अब प्रतीपले विचार गर्नु अब यो छोरो राज्य गर्न योग्य छ, तपाईँ हामी पो छोराले वचन लायो, बुहारीले वचन लायो भनेर उसकै त्यो उसमा बसेर कुना बसेर रुन थाल्छौँ। छोरो गरी खाने भइसकेपछि उसलाई चाहिँ आफ्नो कार्यभार सुम्पेर आफू जङ्गल जानुपर्छ भनेको, आफूले एकान्त धर्म लिनुपर्छ भनेको कि जङ्गल जाँदाखेरि बाघले खाइदिइहाल्छ त्यसो होइन, आफू एकान्त धर्म लिने, पूजापाठ गर्ने कि धर्म कर्म गर्ने, मन्दिर जाने। तपाईँ हामी त किन नआएको भनेको नाति हेर्नु पऱ्यो अनि आउन मिलेन पनि भन्छौँ। कोटेश्वरमा कथा लागिरहेछ किन नआएको भनेको नातिले छोड्दैन। यसरी लिप्सो लागेर बसेपछि त्यस्ता छोराबेटी तपाईँलाई राम्रो गर्छन् गर्दैनन्? अनि भनिसकेपछि लौ त परमात्मा अब यिनले राज्य गर्छन् भन्ने जान्नुभयो र अनि प्रतीप जङ्गल जानुभयो, भगवानको नाम जप्नु, उतैबाट मोक्ष हुने काम गर्नुभयो भनेर बताइन्छ। अब त्यसभन्दा अगाडि एउटा कथा के जोडिएको छ भनेदेखि एक दिनको कुरो तिनी प्रतीप नाम गरेका राजा वनमा जानुभएको थियो। त्यस बेलामा चाहिँ नि एकजना सुन्दर कन्या चाहिँ नि आउने काम गर्नुभयो र अनि आइसकेपछि राजाको दाहिने काखमा चाहिँ बस्दिने काम गर्नुभयो। ए तिमी को, किन यहाँ मेरो काखमा बसेको भन्दा तिमीले मलाई अँगाल्नु, तपाईँले मलाई चाहिँ नि अब रानी बनाउनु पर्यो। के को रानी, म त रानी चाहिँ बनाउँदिनँ, तिमी मेरो दाहिने काखमा बसेको कारणले तिमी मेरो चाहिँ बुहारी समान छेउ, मेरो पुत्रवधु समान छेउ, त्यस कारणले मेरो छोराले तिमीलाई भेट्छ र तिमीसँग बिहा गर्छ। छोराको सारा हुलिया बताउनु भएको थियो उहाँले। गङ्गा पर्खिने काम गर्नुभयो र उनी शन्तनु र गङ्गाको पछि भेट हुने काम गर्यो। पुरा भने जस्तै पत्नी प्राप्त गरे शन्तनुले। अनि यसो हेरेको त असाध्यै सुन्दर कन्या देख्ने काम गर्नुभयो है। अनि देखिसकेपछि कथा बुझिरहनु भएको छ नि यहाँहरूले, नबुझे सोध्नु होला। अनि सुन्दर कन्या देख्ने काम गर्नुभयो कसले त भने प्रतीपले हो। कसले हो? शन्तनुले देख्ने काम गर्नुभयो। ओहो मेरा पिताजीले बताएकी कन्या यिनै हुन् भन्ने विचार गर्नुभयो। ओहो असाध्यै राम्री, असाध्यै राम्री। अनि तिमी को हौ? म गङ्गा हुँ। ठिक छ। अनि तिमी मसँग बिहा गर्छौ? बिहा त गर्छु, तर एउटा शर्त छ। यस्ता पुरुष पाए किन बिहा नगर्नु? धार्मिक राजा, बिहा त गर्छु तर एउटा शर्त छ। के शर्त छ? म उल्टो सुल्टो जे जे काम गर्छु नि, घरमा हुन्छ नि नारीहरूले घुर्क्याउँछन् नि है, म उल्टो सुल्टो जे जे काम गर्छु त्यसको चाहिँ तपाईँले विरोध गर्न पाउनुहुन्न नि। फेरि हुन्छ, अब त्यतिखेर त चाहियो हुन्छ भन्नु पऱ्यो नि। त्यसैले त बिहाभन्दा अगाडि चाहिँ नि आकाशको तारा झारिदिन्छु भन्नेले बिहा पछाडि चाहिँ नि त्यो एउटा आँप पाकेर चाहिँ टिप्दैन भनेको त्यहाँबाट लडेर मर्ला र पहिला जाउँला भन्छ तँलाई है। पहिले त मान्नु पऱ्यो नि, नत्र फेरि उम्केलिन् है। ल तिमीले जे भन्छौ त्यही मान्छु, तिमीले उल्टो सुल्टो जे जे काम गरे पनि म सहन तयारी छु भन्नु वचनको बद्ध हुनुभयो राजा। ल त बिहा गर्नु धुमधामका साथ बिहा गर्नुभयो शन्तनुले गङ्गाका साथमा। हेर्नुहोस् है। अनि बिहा गरेपछि लिएर आउनुभयो। अब बिहा गरेपछि के हुन्छ? छोरछोरी हुन्छ होइन त आमा? अब छोरो पाइन् गङ्गाले। गङ्गाले को छोरो पाइन् त भने तिनी पहिले श्राप परेका वसुहरू थिए नि, 8वटा वसुमध्येका पहिलो एउटा वसुलाई सन्तानको रूपमा पाइन्। अब जन्मिन पाएको छैन, लगेर खोला फ्यालिदिइहाल्थिन्। राजाले चाहिँ कतै कतै माया लाग्छ फेरि, ओहो जन्मेको छोरो खोलामा फ्याल्छ कस्तै बुद्धि नभएकी रहेछ भन्छन्। अर्को जन्म्यो त्यसै गरी फ्यालिन्, उल्टो काम गरेन भन्न केही भन्न पाइँदैन भनेको छ है। अनि दोस्रो जन्म्यो, तेस्रो जन्म्यो, चौथो जन्म्यो, पाँचौँ जन्म्यो, छैटौँ जन्म्यो, सातौँ जन्म्यो, सबैलाई बगाइसकिन्। अब त राजालाई अति सही नसक्नुभयो। ए तँलाई दुष्ट, पहिले त फकाउनु भयो, ए नानी अब यसो नगर है, अब एउटा छोरो जन्मिन्छ हाम्रो, त्यो एउटा छोरालाई चाहिँ तिमीले यसरी पानीमा नफाल है, किनभने पुत्रको सुख अलग कुरो हुन्छ, हाम्रो कुल मासिन्छ, वंश विस्तार हुँदैन, त्यस कारणले यसलाई चाहिँ त्यसो नगर है भनेको त तिमीले भनेर मान्छु म।
बड्किन थालिहालिन्, छोरो जन्म्यो, लिएर हिँड्न थालिन्। ए कुल्टा, ए दुष्ट, कुल्टा भनेको अलक्षिणी के, ए दुष्ट त्यो छोरो लिएर कहाँ जान्छस्, तँलाई म नमारी छोड्दिनँ, बरु तँ जा, मलाई छोरो चाहिँ छोड्दे भनेर चाहिँ भनिदिने काम गरे शन्तनु नाम गरेका राजाले है। उता बस्नै थियो आखिर, त्यो तारतम्य मिलाउनु छ कि भगवान्ले, त्यो लिएर कहाँ जान्छस्, अरू त मुक्ति दिन्थ्यो, मुक्ति भइहाले, उनीहरू बसु भइहाले, उनीहरू केवल त्यो मत मात्रै लागेको थियो कि, त्यो चलाउनु चाहिँ त्यो आठौँ थियो नि, उनले त पृथ्वीमा दुःख भोग्नु छ, त्यस कारणले जन्मिनु भनेको दुःख हो। तपाईँ हामी चाहिँ जन्मोत्सव ह्याप्पी बर्थडे टु you भन्नु भयो, गलत हो त्यो। जन्मेको के खुसी हुनु है, महात्माहरूको चाहिँ मृत्यु उत्सव मनाइन्छ, जन्मोत्सव मनाइँदैन। अनि त्यहाँबाट चाहिँ नि अब तिनलाई चाहिँ नि के विचार गर्नु, ए कुल्टे त्यो छोडेर जा भनेपछि, हे महाराज तपाईँले मैले भनेको मान्नु भएन, अब म तपाईँलाई त्याग दिन्छु, यो त बसिहाल्छ नि, के को चिन्ता हो र, यसलाई म मार्दै मार्दिनँ नि, यसले त पृथ्वीमा भोग्नै बाँकी छ। तैपनि के बताइएको छ शास्त्रले भनेदेखि छोरो बालिक नहुन्जेलसम्म कानुनले पनि त्यो छोरो आमाकै शरणमा रहन, संरक्षण रहनुपर्छ भनेर बताइएको छ। त्यस कारणले यो छोरो शक्तिशाली भएपछि मात्रै म तपाईँलाई यो छोरो फिर्ता गरौँला, अथवा तपाईँले तपाईँको छोरो चिन्नुहुन्छ अनि लिएर जानुहोला भनिदिनु भयो। उनले छोडेर हिँड्नुभयो गङ्गाले। विभिन्न निपुण विद्याहरू सिकाउने काम गर्नुभयो आमाले। आमा त गङ्गा हुनुहुन्थ्यो नि, उहाँले विभिन्न शिल्प विद्या सारा सिकाउने काम गर्नुभयो, धनुर्बाण सारा विद्या सिकाउने काम गर्नुभयो। अनि सिकिसकेपछि निपुण बन्ने काम गरे। अनि एक दिनको कुरो हो, केही समय पछाडि ती शन्तनु नाम गरेका राजा जङ्गलमा गएको, एउटा सुन्दर बालक देख्ने काम गर्नुभयो। अनि ऊ पनि कला कौशल निपुण छ, आफू त राजा थियो, त्यसै निपुण भइहाल्थे। अनि ए बाबु तिमी को भनेको वास्ता गर्दैन, को हुनु भन्छन्, वास्ता गर्दैनन्, बाण हान्छन्, के गर्छन् के गर्छन्। ए पक्कै मेरी पत्नीले भनेको, गङ्गाले भनेको सन्तान यही हुनुपर्छ। तिमी कसका छोरा हो बाबु भनेको म शन्तनुको छोरा हुँ रे भने उनले। आमाको नाम के हो? गङ्गा। ए भनिसकेपछि लौ त तिमी मेरै छोरा रहेछौ। अब साथी त चाहियो नि, आमाले तेरो बाउ यो नभन्नु जस्तो त्यो बाउ बाउ हुँदैन। आमा भनेको आमा हुन्, बाउ भनेको विश्वास हो, हो कि होइन? आमा रगत बाउ विश्वास भन्ने एउटा उखान छ नि, भनाइ छ नि। फलानु तेरो बाउ भनेर आमाले नचिनाइकन त्यो बाउ हुँदैन। अब गङ्गाले विचार गर्नुभयो र भन्नुभयो, ए शन्तनु यो तिम्रो छोरा हो, बाबु तिम्रो यो बाउ हो भनिसकेपछि त्यही दण्डवत गर्नुभयो भीष्मले। अनि उनको नाम थियो, भीष्म पितामहको नाम के थियो ल भन्नुहोस्, कसैलाई आउँछ? गुरुहरूले श्राद्ध गर्दाखेरि अन्तिममा तर्पण दिनुहुन्छ, थाहा छ छैन? देवव्रत थियो। भीष्म पितामहलाई देवव्रत नामले तर्पण दिइन्छ। प्रत्येक गुरुहरूले तपाईँको घरमा चाहिँ श्राद्ध आदि कर्म गर्दा अन्तिममा देवव्रत, भीष्म पितामह देवव्रत नाम भनेर तर्पण दिनुहुन्छ है, भन्ने गरेको छ हो। त्यसै कारणले उनको नाम थियो देवव्रत। देव एकदम व्रतपूर्ण थिए तिनी। अनि तिनी देवव्रत चाहिँलाई लिएर आउने काम गर्नुभयो। अब घरमा रहनुभयो, ल्याउने बित्तिकै छोरो कुशल देख्नुभयो, राजाले युवराज घोषणा गरिहाल्नुभयो। शन्तनुले हेर्नुहोस् है, युवराज अबको भावी राजा भीष्म पितामह देवव्रत हुनेछ घोषणा गरिहाल्नुभयो। अब घोषणा त गर्नुभयो त नि सबै कुरो आफ्नो भन्छ नि, एउटा सोचे जे जिन्दगी रहेनछ भन्छ नि, एउटा गीत छ नि है, जिन्दगी सोचे जस्तो हुन्थ्यो भनेदेखि मान्छे कहाँ पुग्थ्यो है। अनि राजाले घोषणा गर्नुभयो। एक दिनको कुरो, राजा शिकार खेल्न भनेर जङ्गल जानुभएको, त्यस।